होमबलि। परमप्रभुले मोशालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होमबलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहणयोग्य हुनेछ। त्यसले होमबलिको टाउको माथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस् अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्ने वेदीमा वरिपरि छर्कुन्। त्यसपछि त्यसले होमबलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। पुजारी हारूनका छोराहरूले वेदीमा आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदी माथिको आगोमा राखेका दाउरामाथि ती टुक्राहरू, टाउको र बोसो सजाएर राखुन्। त्यसले त्यसका आन्द्राभुँडी र खुट्टाहरू चाहिँ पानीले धोस् र ती जम्मैलाई पुजारीहरूले वेदीमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होमबलि हो। यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होमबलि हो भने त्यसले निष्खोट थुमा र वा पाठो चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामु वेदीको उत्तरपट्टि त्यो काटेर मारोस् र हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगोमाथि दाउरामा पुजारीहरूले ती सजाएर राखुन्। त्यसका आन्द्राभुँडी र खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीहरूले वेदीमा डढाएर जलाउन्। यो परमप्रभुलाई मन पर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होमबलि हो। यदि परमप्रभुको निम्ति त्यसको बलि पक्षीहरूको होमबलि हो भने आफ्नो बलि ढुकुर कि परेवा बचेराहरूबाट त्यसले चढाओस्। पुजारीहरूले वेदीनेर त्यो ल्याएर त्यसको टाउको निमोटेर चुडाउन् र त्यसलाई वेदीमा जलाउन्। अनि रगत चाहिँ वेदीको छेउमा निथारियोस्। त्यसले त्यसलाई मलमसमेतका गोसौटी झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्राइकन पखेटाको बीचबाट फारोस्। पुजारीहरूले वेदीमा भएको आगोमाथिका दाउरामा त्यो जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होमबलि हो। हालेलुया। दोस्रो अध्याय, लेवीको पुस्तक दोस्रो अध्याय। अन्न बलि। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसले भेटी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि तेल खन्याएर धूप हालोस्। तब त्यसले हारूनका छोराहरू अर्थात् पुजारीहरू कहाँ त्यो ल्याओस्। त्यसबाट पुजारीहरूले आफ्नो मुठीभरिको मसिनो पिठो र तेल जम्मै धूपसमेत झिकुन्। अनि पुजारीहरूले त्यो परमप्रभुलाई मनपर्ने पिठो, परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि सम्झना स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको चाहिँ हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमरी मसिनो पिठोको फुरौला वा तेल दलेको अखमरी बाबर होस्। तिमीहरूको बलि ताउमा पकाइएको अन्न बलि भए तेलमा मुछेको अखमरी मसिनो पिठोको होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याऊ, त्यो अन्न बलि हो। तिमीहरूको बलि ताप्केमा पकाइएको अन्न बलि भए त्यो चाहिँ तेलमा फुराएको मसिनो पिठो होस्। यी चिजहरूले बनेको अन्न बलि परमप्रभुको कहाँ लैजाऊ। यो पुजारीहरू कहाँ ल्याएपछि पुजारीहरूले त्यो वेदीमा ल्याउन्। अनि पुजारीहरूले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोबाट चढाएको बलि स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको भाग हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोबाट चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। तिमीहरू परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमिरले बनेका नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुनरहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउन्। परमप्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरू अन्न बलिको निम्ति पिँधेका र आगोमा पिखलेका ताजा अन्नका बालाहरू चढाउनु। तिनमा तेल हाल्नु र धूप राख्नु, त्यो अन्न बलि हो। अनि पुजारीहरूले जम्मै धूपसँग तेल र पिँधेको अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग लगाउन्। त्यो परमप्रभुको निम्ति अग्नि होम हो। अध्याय लेवी अध्याय 3। मेल बलि। कसैको भेटी मेलबलि भए र त्यसले गाई गोरु मध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्खोट साँडे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखोस्, त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। मेलबलिबाट त्यसले परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आनन्द ओ या सरी अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो सबै, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएका बोसो र मृगौला समेत कलेजा र कलेजा ढाक्ने मासु त्यसले झिकोस्। तब हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होम बलिमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। यदि त्यसले परमप्रभुको निम्ति मेलबलिको लागि भेडा बाख्राहरूमध्येबाट एउटा चढाउँछ भने त्यसले निष्खोट भाले कि पोथी चढाओस्। यदि त्यसले आफ्नो बलिको लागि भेडाका बच्चा चढाउने भए त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो बलिको टाउकोमा आफ्नो हात राखोस् र भेट हुने पालको सामुन्नेमा त्यसलाई मारोस्। हारूनका छोराहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले मेलबलिबाट परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् त्यसको बोसो र जम्मै बोसे पुच्छर र डडाल्नुदेखि त्यसको छुट्याओस् अनि आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको जम्मै बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। पुजारीहरूले ती परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। यदि त्यसको बलि बाख्रा हो भने त्यसले त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामुन्ने त्यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमा वरिपरि त्यसको रगत छर्कुन्। त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको सबै बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। पुजारीहरूले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप लैजाउन्। बोसो जति सबै परमप्रभुको हो। तिमीहरूले बोसो र रगत नखाओ। यो तिमीहरूका पुस्तौँ पुस्ताका निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि होस्। आमेन।